यो चाहिँ आकाशे पुल। हजुरहरूले कतिले देख्नु भएको छैन होला, हेर्दै गर्दै हेर्दै।
है साथीहरू, हामी चाहिँ आइपुग्यो। यो भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ। ल है साथीहरू, अब आउनु 2-3 मिनट मात्र छ। यहाँबाट ऐनाबाट देखिराख्नु भएको छ होला हाम्रो कान्छीलाई, हाँसी पनि रहेछ। ल फाइनली आइपुग्यौँ हामी चाहिँ। यो चाहिँ के होला भन्नुहुन्छ होला तपाईँहरूले। यसलाई भन्छ भटभटिनी, भटभटिनी, बटबट कुदाउने भटभटिनी। ल है पार्किङ, ओइ ओइ ब्रेक ब्रेक। है हामीले चाहिँ स्कुटी पनि पार्किङमा राख्यौँ।
फाइनली गाइस हामी चाहिँ आइपुग्यो भाटभटेनीमा, दमकको भाटभटेनी।
ल है हामी चाहिँ भाटभटेनी भित्र पस्छौँ।
ए त्यो माइक खोलेर आउनुपर्ने छ नि।
अब हामी भित्र पस्यौँ। यहाँनिर चाहिँ क्रिसमसको लागि उयो बनाएर राखिराख्नु भएको रहेछ। कस्तो लागिरहेछ the?
Happy, I'm so happy.
Wow, wow, so beautiful, nice. गिफ्टहरू चाहिन्छ भने आउनु होला, रेडी छ होला।
ए यो गिफ्टहरू बेच्ने हो ल गाइस, हामी चाहिँ फाइनली यहाँ भाटभटेनी आइपुगेको छौँ। अब कता कता जानुपर्ने हो मलाई चाहिँ थाहा छैन, म चाहिँ अनसडन आएको मान्छे हो। गाइस ल हेर्नु होला, हुन त यो त पहिल्यै ऊ भइसकेको हो, लगभग एक वर्ष हुन लाग्यो होला है यसको ओपनिङ भएको। हामी चाहिँ भित्र इन्ट्री गर्दैछौँ साथीहरू। लिफ्टमा खाना न न न न तिमी आउनु न। अस्मिताको छ अब यहाँबाट। Asmita is going lift. ल अस्मिता कुद्दैछ लिफ्टमा। खेल खेलमा हामी चाहिँ थर्ड फ्लोरमा आइसक्यौँ है। के भइसक्यौँ थर्ड फ्लोरमा। अँ कताबाट पस्ने? यताबाट हौ, यता हुन्छ होला, निक्लिने यताबाट। आज अस्मिताले के के किन्छ हेरौँ है गाइस। आयो। जे किन्छौ किन, जे हेर्छौ हेर, मेरो नाममा पैसा चाहिँ तिर ल। अस्मिताले जे किन्छ जे हेर्छ तर पैसा तिरेर गाइस। तिम्रो यस्तो हराएको छ होइन? ल गाइस, भाटभटेनी म चाहिँ खासै यस्तो धेरै घुमेको थिइनँ, अस्ति बच्चाहरूलाई घुम्न आएको थिएँ, तर म चाहिँ यति धेरै घुमेको थिइनँ साथीहरू। तिमीलाई जुन मनपर्छ त्यही छान, कस्तो मनपर्छ त्यस्तै छान। ल गाइस, भाटभटेनीमा के के पाउँछ म तपाईँहरूलाई आज देखाउँछु गाइस। कतिजना म जस्तै हुनुहुन्छ होला, अब म पनि खासै आएको थिइनँ, आज भर्खर आएको हो। अस्ति आएको थिएँ तर यसरी घुमेको थिइनँ बच्चाहरूसँग। आज चाहिँ म तपाईँहरूलाई राम्ररी देखाइदिनेछु साथीहरू यहाँ के के पाउँछ भनेर। कता यता हिँड न एकछिन। अँ के अरे
है साथीहरू, हामी चाहिँ भाटभटेनीको कपडा पसलमा आएको छौँ। यो चाहिँ धेरै राम्रो छ, यहाँनिर हेर्न सक्नुहुन्छ है साथीहरू। अब चाहिँ हामी अझै माथि गएर पनि देखाउने छौँ, हेरेर साथ दिनु होला। हाम्रो कान्छी दिदी हिँडाइ हेर्नु हिँडाइ।
कान्छी दिदी ह्याप्पी, आफू ह्याप्पी।
पर्सहरू चाहिँ यस्तो भेराइटी भेराइटी छ, राम्रो। कुन क्वालिटीको मनपर्छ हेर्नु होला। ल गाइस, यहाँ चाहिँ बच्चाहरूलाई वाच पनि एकदम दामी दामी खालको रहेछ। प्राइस चाहिँ कति हो भने 600 समथिङ रहेछ। यो चाहिँ प्राइस लेखेको हो असुसको, ए 419 49 चाहिँ रहेछ। ल गाइस, म चाहिँ अब यहाँबाट निस्केँ। ल गाइस, क्रिसमस लाग्यो, त्यही भएर एकदम डेकोरेसन पनि भइराखेको रहेछ। ल ऊ चाहिँ यहाँ पे गर्दैछ, म चाहिँ निस्किसकेँ है साथीहरू, म चाहिँ निस्केँ। भयो माथि जाने। ल है, ल कति टपसम्म पुग्छ गाइस, म कहाँसम्म पुग्दो रहेछ हेर्दै गर्नु होला त। मेरो चाहिँ फेरि पिम्पल्स आएको छ साथीहरू गालामा।
पैसा
आज म चाहिँ कस्तो कस्तो म चाहिँ पजल भयो क्या गाइस। म चाहिँ अस्मिताले के अरे भ्लग बनाइन रहेछ भनेर आएको, तर मेरो चाहिँ बनाउनुलाई जाम भनेको रहेछ गाइस, मलाई त थाहा थिएन। त्यही भएर म पो लास्टमा त फ्याङट्याङ भइरहेको छु यहाँनिर। ल साथीहरू यहाँ हेर्नुहोस्, म पनि अस्ति मलाई पनि थाहा थिएन बच्चाहरूको खेल्ने यहाँ छ भनेर, तर आज मैले देखेँ यहाँ रहेछ। कति समथिङ फोर्थ फ्लोरमा है, फोर्थ फ्लोरमा रहेछ क्या है, यहाँ रहेछ। अस्ति मैले पनि ल्याएर स्पिडिङ मात्रै खेलाएर फर्काएको थिएँ गाइस साथीहरू। यहाँ चाहिँ यस्तो धेरै बच्चाहरूको खेल्ने रहेछ, मलाई पनि थाहा थिएन। अब चाहिँ म फेरि एकचोटि बच्चाहरूलाई लिएर आउनेछु। हाम्रो घरमा त फेरि पुरा भलिबल टिमै छ नि त, फेरि एउटालाई मात्रै लिएर हुँदैन, भलिबल टिमै छ, टिमै लिएर आउनुपर्ने हुन्छ साथी। मेरो चाहिँ भान्जी बहिनी छोरीहरू गरेर, त्यही भएर म कुनै दिन ल्याएर तपाईँहरूलाई फेरि देखाउनेछु र साथीहरू। मलाई चाहिँ फेरि गाइज भन्ने आँटे आइहाल्छ, अस्मिताले गाइज नभन्नु चाहिँ मलाई गाइज भन्नु आइहाल्छ। ल अब चाहिँ हामी यहाँनिर थोरै च्याप च्याप पार्छौँ, थोरै च्याप च्याप पारेर म तपाईँहरूलाई देखाउने साथीहरू। यहाँनिर के के खाने भयो अरे?
होइन, अहिले भन्छु।
फुल चिज कन्डक्ट अरे, कन्डक्ट ससेज होइन। अनि त्यहाँदेखि चिकन चाउमिन दुई ठाउँ खाने भयौँ। अन्त पेट चाहिँ फेरि यहाँ चाहिँ साथीहरू अगाडि गर्नु पर्दो रहेछ, मलाई थाहा थिएन। हाम्रो त खाएपछि मात्रै पेट गरेर हिँड्ने बानी थियो, तर यहाँ चाहिँ अगाडि पेट गर्नु पर्दो रहेछ गाइस। फेरि गाइस साथीहरू हामी चाहिँ यहाँनिर खाजा पर्खिरहेको छौँ, वेटिङमा छौँ हामी चाहिँ, वेटिङ लिस्टमा बसेको। गाइस मोबाइल नहेर्नु होला, गाइसको मोबाइलको पछाडि हेर्नु होला साथीहरू। यो कहाँ कहाँ नभेट्छ जस्तो भइरहेको छ मलाई। आज त्यति प्याक पनि रहेन रहेछ यहाँ पनि खासै, नत्र भए अलिक प्याक हुन्थ्यो, आज त्यति प्याक रहेन रहेछ। वहाँ पर आइसक्रिम पाउँदो रहेछ साथीहरू त्यहाँनिर। अनि यतापट्टि फुडहरू पाउँदो रहेछ, यहाँनिर पिपी पिज्जा पाउँछ अरे, पिपी पिज्जा पाउँदो रहेछ। खाजा पनि आइपुगिसकेको छ। ओ अस्मिताले हान्यो। अब हाम्रो अर्को एउटा त कर्नडग्स आउनु बाँकी छ है, कर्नडग्स आउनु बाँकी छ साथीहरू। म तपाईँलाई कर्नडग्स आएपछि खाएर देखाइदिनेछु। म चाहिँ पाडे खोप्यो, मलाई चाहिँ खानु पनि आउँदैन। हिजोको नि तिमीलाई बाँकी लागिरहेको छ। अस्मिताले फेरि च्यालेन्ज खेल्ने भन्दैछ कि साथीहरू, म खेल्दिनँ भनेको, किनभने ऊ हार्छ क्या, हिजो पनि हारिसकेको छ, फेरि आज पनि हार्यो भने त तिमीलाई त डबल फाइन लाग्छ। ल आज नहार्ने, अघि हानिसकेको छ नि, त्यही भएर आज हार्दिनँ भनिरहेको छ।
आज त हार्दैन।
ल साथीहरू मैले चाहिँ खाजा हाल्नु थालेँ।
Thank you.
मलाई पनि ल्याइदिनु न त्यो खालके अचार। Ready 1 2 3 go, first bite.
अस्ति माइली दिदीले के अरे?
आफै खान्छु आफै फर्स्ट बाइट। साथीहरू यो चाहिँ भात भटुरेको चिकन चाउमिन है, टेस्टी नै हुँदो रहेछ। तर हाम्रो त त्यो छैन नि है अन्त। ल गाइस, म त अहिले कर्नडग्स आएपछि देखाउने छु चिजको। यहाँको गाइस अचार चाहिँ मिठो रहेन रहेछ हौ, पिरो चाहिँ पिरो, तर हामीले खाने यस्तो खालको छैन है। कर्नडग चाहिँ आइसक्यो, यसको मात्रै 220 रुपियाँ। ओ होइन अस्ति त यसको मात्रै 220 रुपियाँ अरे गाइस, यस्तो हुन्छ हो। म त अब खाँदिनँ त्यस्तो, मलाई त थाहा छैन। के खायो खायो जिन्दगीमा। गाइस, मैले चाहिँ यो भाटभटेनीको चाउमिन खाँदा चाहिँ बरु एकदम धेरै हातखोलाको थुक्पालाई मिस गरिरहेको छु। गाइस, बरु उहाँको टेस्टी हुन्छ कि भन्दा त अचार पनि मिठो रहेन कि। भोक लागिरहेको थियो, पेट चाहिँ आउने भयो। टेस्टी चाहिँ त्यस्तै हो साथीहरू। यस्तो खुवाइ त एकदम स्विट खुवाइदिएछ। बिचरा म यो खानु पनि आउँदैन मलाई कहिले। तपाईँ आज खाँदैछु साथीहरू, हेर्नु होला।
काट्यो है काट्यो सुँगुरको मासु।
ओइ मासु होइन यो। बिचरा म कहिले यस्तो होटलमा नबसेको मान्छे भयो। साथीहरू, म चाहिँ खानु आँटाएन, के तान्नु यो बिचको?
यो तान्नु नि हौ। के हो त्यो भित्ताको चाहिँ? के हो यो?
यसलाई त हामीले छेल्ले बेले बनाउँछ।
What is this? यो के हो?
मासु होला हौ।
खानु।
मिठो भयो, मिठो भयो त।
नखाने।
यो पाखेला पाउरोटी भन्ने जस्तो भयो त। यस्तो हुन्छ गाइस हाम्रो त, हेर्नु जान्नु तान्नु छैन, गफ
यो चाहिँ मिठो हुन्छ होला।
अलिक खरिएको छ क्या, मिठो हुँदो रहेछ त्यो। टेस्ट गर्दा म त ऊ जस्तै लाग्यो, सेलरोटी जस्तो पो लाग्यो गाइस। मलाई त सेलरोटी खाए जस्तो भयो त, खरिएको नि। अलि हल्का मिठो छ है यो चाहिँ।
अँ।
साथीहरू, यसको हालत हेर्नु होला। मलाई चाहिँ आएन खानु, म बर्गर खानु लजाउने मान्छे यस्तो कहाँ खान्छु भने पनि कस्तो हुँदो रहेछ टेस्ट गरेको है। गर भन्नु पर्ने। मेरो लिपस्टिक पनि सबै गयो। म चाहिँ धेरै जान्ने भएर मिठै लागेन। भयो।
भयो तिम्रो? त्यो खानु सबै।
भयो, म सकिनँ। अब उसले चाहिँ फ्याल्यो, मलाई चाहिँ खानु सबै अरे।
सबै हो।
एकरी उसले चाहिँ फ्यालिरहेको छ कि मलाई चाहिँ खानु सबै अरे।
मलाई मिठो लागेन, मैले खानु चाहिँ खाएँ पेटभरि।
उता चाहिँ आइसक्रिम खाने अरे, म चाहिँ चिसो लागिरहेको छ, म चाहिँ खाँदिनँ। म चाहिँ आइसक्रिम खाने भनेर पैसा पे गर्दैछ है साथीहरू। म चाहिँ यहाँ उभिरहेको छु उसको पछाडि। मलाई चाहिँ त्यो आइसक्रिमहरू त्यस्तै गुलियोहरू खासै इन्ट्रेस्ट लाग्दैन। अघिदेखि हाल्नुभयो होला मेरो उसमा त्यो कर्नडग्स खाँदाखेरि पनि गुलियोहरू चाहिँ मलाई खासै मन परेन। त्यस्तै हो, मलाई चाहिँ त्यस्तो खानेकुराहरू गुलियोहरू खासै मन पर्दैन। मलाई मनपर्ने भनेको अमिलो हल्का मात्रामा, धेरै जस्तो नुनिलो पिरो हो। मलाई चाहिँ मेरो फेभरेट चाहिँ नुनिलो र पिरो हो साथीहरू। मलाई चाहिँ त्यस्तो मनपर्छ। गाइस, कस्तो छ एरिया? म पहिला एकचोटि आएको, पहिलाभन्दा अलिक नराम्रो भएको रहेछ अहिले त। पहिला त कस्तो क्युट थियो, अहिले चाहिँ नयाँ यही क्रिसमस ट्री थपेको रहेछ, पानी पनि ऊ भएको रहेछ, स्टप भएको रहेछ। हाई गाइस, नत्र भए चाहिँ अलिक हेरौँ हेरौँ लाग्ने हुन्थ्यो वाटरफल देखेर। अहिले चाहिँ खासै रहेन रहेछ, त्यही भएर त्यति छैन।
अस्मिता आइपुग्यो आइसक्रिम बोकेर। चाटा त वा है, चाटा चाटा। यस यस खतरा, यस खतरा, यस खतरा। चाटेकै खतरा देख्ने क्या साथीहरू। हाम्रो चाहिँ अब यहाँ भाटभटेनीबाट निस्किने बेला भयो साथीहरू।
भाटभटेनीलाई
अब यहाँबाट निस्केर हामी कहाँ जाने अस्मिता?
अब खै कता हुन्छ।
अब दमक हेर्दै हेर्दै हामी घर लाग्छौँ होला साथीहरू। सायद हाम्रो भाटभटेनीको भ्लग यति नै होला साथीहरू, हेर्दैन होला। किप वाचिङ अनि सपोर्ट गर्नु होला, भिडियोलाई माया गरिदिनु होला।
गिफ्ट उहाँ राखिदिइरहेको छ तपाईँहरूको लागि।
धेरै धेरै। कसले धेरै कमेन्ट गर्छ यसलाई गिफ्टै, उसलाई चाहिँ यो गिफ्ट ह्याम्पर हुनेछ मेरोबाट, मेरो तर्फबाट। ल भिडियो चाहिँ एकदम धेरै चल्यो भने चाहिँ यो गिफ्ट चाहिँ अवश्य म तपाईँहरूको हातमा पुर्याइदिनेछु, कसले धेरै कमेन्ट गरेको छ भनेर। Guys let's start.